नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 22 गते मंगलबार, भदौ कृष्ण पक्षको औंसी उपरान्त प्रतिपदा तिथि सन् 2021 सेप्टेम्बर 7 तारिक। आज कुशी औंसी, बुवाको मुख हेर्ने दिन।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दार्चुला घटनाको 5 हप्तापछि बल्ल नेपालले भारतलाई कूटनैतिक पत्र पठायो। नेपाली आकाशमा हेलिकप्टर उडाएको विषयमा पनि ध्यानाकर्षण।
डाक्टर नै नपाउने कर्णालीमा अहिले डाक्टरी पढ्न जानेको प्रतिस्पर्धा, एक महिनाभित्र एमबीबीएस पढाई थाल्ने तयारी।
चन्दा र सहयोगबाट चल्ने राजनैतिक दल हिसाब देखाउन भने मान्दैनन्। दलहरूको लेखा परीक्षण प्रतिवेदन पनि वास्तविक नहुने।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमा जेल मुक्त, सामुदायिक सुधारका काम गर्ने शर्तमा बाँकी जेल सजाय मिनाहा गर्ने सहमति।
र नेपाल र पपुवा न्युगिनी बीचको पहिलो एक दिवसीय क्रिकेट आज हुँदै इङ्ल्यान्डसँगको चौथो टेस्टमा भारत विजयी।
काया कैरनमा अब खबरको सिलसिला। भारतीय सशस्त्र सीमा बल एसएसबीका सुरक्षाकर्मीले तुइन खुस्काइदिएपछि दार्चुलाका जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएको घटना र नेपाली आकाशमा हेलिकप्टर उडाएको विषयमा आपत्ति जनाउँदै सरकारले भारतलाई पत्र पठाएको छ। दुवै घटनामा भारतको संलग्नता रहेको भन्दै नेपालमा रहेको भारतीय दूतावास मार्फत कूटनीतिक पत्र पठाइएको हो। यसअघि यस प्रकृतिका पत्र दिल्लीमा रहेको नेपाली दूतावास मार्फत वा सिधै भारतीय विदेश मन्त्रालयमा पठाउने गरिए पनि यो पल्ट भने भारतीय दूतावासमा बुझाइएको छ। स्रोतका अनुसार तुइन घटनामा एसएसबी जिम्मेवार रहेकोमा आपत्ति जनाउँदै संलग्न सुरक्षाकर्मीलाई कार्यवाहीको दायरामा ल्याउन र बेपत्ता रहेका धामीका परिवारलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन पत्र मार्फत भनिएको छ। गृह मन्त्रालयले तुइन घटनाबारे भारतलाई कूटनीतिक पत्र पठाउन आग्रह गर्दै परराष्ट्र मन्त्रालयलाई भदौ 17 गते नै पत्रचार गरेको थियो। तर परराष्ट्रले आलटाल गरेकोमा चौतर्फी विरोध भएपछि बल्ल हिजो पत्र पठाइएको हो। यस्तै भारतीय हेलिकप्टर बिना अनुमति नेपाली आकाशमा उडाइएकोमा गम्भीर ध्यानाकर्षण गराउँदै यस्ता गतिविधि आगामी दिनमा दोहोरिन नदिन पनि पत्र मार्फत ध्यानाकर्षण गराइएको छ।
सरकारले राष्ट्रिय जनगणना कार्तिक 25 गतेदेखि मंसिर 9 गतेसम्म गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठक मार्फत सरकारले राष्ट्रिय जनगणना 2078 को कार्यतालिका स्वीकृत गर्दै कार्तिक 25 गतेदेखि मंसिर 9 गतेसम्म जनगणना गर्ने निर्णय गरेको हो। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनाका लागि मिति तय गर्दै यस सम्बन्धी प्रस्ताव सहित राष्ट्रिय जनगणना 2078 को कार्यतालिका मन्त्रीपरिषदमा पठाएको थियो। विभागले भदौ 20 गतेदेखि जनगणनाका विभिन्न काम सुरु गर्ने गरी कार्यतालिका प्रस्ताव गरेको थियो। जसअनुसार जनगणनाको काम भदौदेखि नै अघि बढ्ने र मूल गणना 25 कार्तिकदेखि 9 मंसिरसम्म तय भएको हो। कार्यतालिका अनुसार भदौ 26 गतेसम्म सुपरभाइजर भर्ना गर्ने, 27 र 28 गते सुपरभाइजरलाई तालिम दिने र 30 गतेदेखि असोज 18 सम्म सुपरभाइजरहरूले घर घरमा पुगेर सूचीकरणको काम गर्नेछन्।
कुनै समय थियो डाक्टरहरू कर्णाली जान मान्दैनथे। एकजना डाक्टर नपाउने त्यही कर्णालीको जुम्लामा यतिखेर डाक्टरी पढ्न विद्यार्थीको प्रतिस्पर्धा छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले एक महिनाभित्र एमबीबीएस पढाई थाल्ने भएको छ। एमबीबीएस पढ्न चाहनेसँग चिकित्सा शिक्षा आयोगले प्रवेश परीक्षा लिइसकेको छ भने उत्तीर्ण विद्यार्थीलाई एक हप्ताभित्र कलेज छनौट गर्न समय दिएको छ। आयोगले यसअघि नै प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सञ्चालन गर्न 20 जनाको कोटा निर्धारण गरिसकेको छ। एक दुई हप्ताभित्रै डाक्टरी पढ्न विद्यार्थी जुम्ला पुग्ने प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतिष्ठानमा स्नातकोत्तर तहका एमडीजीपी, एमडी पिडियाट्रिक्स र एमडी एनेस्थेसिया कार्यक्रम सञ्चालन भइरहेको छ। देशको सुगम ठाउँबाट डाक्टरहरू स्नातकोत्तर गर्न कर्णाली पुगेका छन्। यसलाई कर्णालीको ठूलो उपलब्धि मानेका छौं, उहाँले भन्नुभएको छ। हिजो डाक्टर नपाउने कर्णालीले अहिले डाक्टरलाई विशेषज्ञ पढाउन थालेको छ। एक हप्ताभित्रै कलेज छनौट गर्ने र दुई हप्ताभित्रै प्रतिष्ठानमा विद्यार्थी भर्ना भइसक्ने प्रतिष्ठानका प्रवक्ता डाक्टर रमेश भट्टराईले बताउनु भएको छ। डाक्टरी पढ्न जुम्ला शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दार्चुला घटनाको 5 हप्तापछि बल्ल नेपालले भारतलाई कूटनीतिक पत्र पठायो। डाक्टरले नपाउने कर्णालीमा अहिले डाक्टरी पढ्न जानेको प्रतिस्पर्धा, राष्ट्रिय जनगणना कार्तिक 25 गतेदेखि मंगिर 9 गतेसम्म गर्ने सरकारको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं।
अब कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 94औं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको खोप लगाउन भरिने अनलाइन फारमको उपयोगिता तथा औचित्यबारे उठेका जनजिज्ञासा शान्त पार्ने उद्देश्यले बनाइएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य सेवा विभागको कोभिड-19 सूचना व्यवस्थापन इकाइका प्रमुख डाक्टर अनिल थापा। कोरोना विरुद्धको खोप लगाउने पालो बिस्तारै सबै उमेर समूहका मानिसमा आउँदैछ। खोप लगाउन पाउने उमेर समूहका मानिसलाई उमेर खुल्ने कागजपत्र लिएर खोप केन्द्रमा जान पालिका वा वडाले सूचना दिने गरेका छन्। तर स्वास्थ्य मन्त्रालयले अनलाइन फारम भरेर खोप लगाउन जानु भन्न छाडेको छैन। वडा र पालिकाले उमेर खुल्ने कागज लिएर खोप लगाउन बोलाएपछि पनि स्वास्थ्य मन्त्रालयको वेबसाइटमा गएर अनलाइन फारम भर्नै पर्ने हो र? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
सीसीएमसी र मन्त्रालयले लिएको निर्णय अनुसार प्री रजिस्ट्रेसन गर्न अनिवार्य छ हैन। प्री रजिस्ट्रेसन गरिसके पछाडि अनि मन्त्रालयले तोकेको निर्णय अनुसार उमेर समूह अथवा डिफ्रेन्ट क्याटेगोरी अनुसार चाहिँ भ्याक्सिन लगाउने भनेर चाहिँ निर्णय भएको छ। सोही अनुसार गर्नुपर्छ, प्री रजिस्ट्रेसन गर्नुपर्छ।
खोप लगाउन पाइने आशामा अहिलेसम्म लाखौं मानिसले अनलाइन फारम भरेका छन्। फारम भरेपछि सबैको आश हुन्छ खोप लगाउन जानु भन्ने सन्देश मोबाइलमा आउनेछ। तर फारम भरेर खोपको पालो पर्खिरहेकाहरूको मोबाइलमा न मेसेज आउँछ न त खोप सम्बन्धी कुनै जानकारी नै। धेरैको गुनासो छ, खोप लगाउन पनि नबोलाउने र खोप सम्बन्धी जानकारी पनि नपाइने भए अनलाइन फारम किन भरिरहने? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
स्पेसल क्याटेगोरीलाई चाहिँ भ्याक्सिन लगाउने भन्ने निर्णय गरे हुन्छ मन्त्रालयले, त्यही ग्रुपलाई मात्रै जाने हो म्यासेज नै जाँदाखेरि चाहिँ सबैलाई जाने म्यासेज होइन। आफ्नो पालोमा उहाँहरूलाई चाहिँ त्यही अनुसारको सूचना प्राप्त हुन्छ। एनसेलबाट हामीलाई चाहिँ फ्री गरेको छ र एनटिसीबाट पनि फ्री गर्ने प्रक्रियामा छ। त्यसले गर्दाखेरि दुइटैबाट चाहिँ उहाँहरूलाई म्यासेज चाहिँ आउँछ, फलानु खोप केन्द्रमा गएर खोप लगाउँछु भनेर उहाँहरूले आफ्नो इच्छा गरेको पालिकामा चाहिँ सम्पर्क गर्नुहोस् भन्ने कुरा हुन्छ।
स्वास्थ्य मन्त्रालयले अनलाइन फारम भरेपछि आउने युनिक आइडी लिएर वा छापिएको फारम बोकेर खोप केन्द्रमा जाने सल्लाह दिँदै आएको छ। तर खोप केन्द्रमा पुगेर त्यो फारम वा युनिक आइडी देखाउँदा कतिपय खोप केन्द्रका कर्मचारीले यस्ता फारमको काम छैन भनेर युनिक आइडी र अनलाइन फारमको प्रतिलिपि लानेहरूलाई हाँसो र ठट्टाको विषय बनाएका छन्। यस्तो किन भएको हो? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
होइन, त्यो गलत कुरा हो। त्यो कसले भन्यो, कुन स्वास्थ्य कर्मीले भन्यो, त्यो रिपोर्ट गर्नुहोस्, त्यो गलत कुरा हो। स्वास्थ्य कर्मी सबैलाई इन्स्ट्रक्सन भइसकेको छ, परिवार कल्याण महाशाखा खोप शाखाबाट भइसकेको छ। प्री रजिस्ट्रेसन भरिसके पछाडि जुन एउटा अनलाइन आइडी नम्बर तपाईँलाई दिएको हुन्छ, एउटा युनिक आइडी, त्यो युनिक आइडी लिएर जाने हो र स्वास्थ्य कर्मीले रजिस्टरमा त्यो युनिक आइडी अनिवार्य लेख्नुपर्छ। अरू डिटेल विवरण चाहिँ भर्नु परेन। उहाँको मोबाइल नम्बर, उहाँको आइडी नम्बर, उहाँको डेट अफ बर्थ, यति तिनवटा इन्फर्मेसन भरेर अरू सबै खाली राखे पनि केही फरक पर्दैन।
पहिलो खोप लगाएका कतिपयले दोस्रो खोपका लागि पनि अनलाइन फारमको प्रतिलिपि बोक्ने गरेका छन्। दोस्रो खोप लगाउन पनि अनलाइन फारम भर्नुपर्छ भन्ने कतिपयको बुझाइ छ। के कोरोनाको दोस्रो खोप लगाउन पनि अनलाइन फारम भर्नुपर्छ त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज।
अहिलेसम्म नलगाएको पहिलो डोजको लागि भर्ने हो होइन, दोस्रो डोजको लागि त उहाँको पहिल्यै जुन नम्बर छ उहाँसँग त्यही नम्बर नै लगेर सिस्टममा हालिदिने हो। सिस्टम ओपन गर्ने बित्तिकै उहाँलाई सेकेन्ड डोज लगाएको ठाउँमा राइट लगाउने बित्तिकै उहाँको अरू इन्फर्मेसन भरिरहनु पर्दैन।
आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य सेवा विभागको कोभिड-19 सूचना व्यवस्थापन इकाइका प्रमुख डाक्टर अनिल थापालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद।
लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। राजनैतिक दलको मुख्य आम्दानीको स्रोत के हो? प्रष्ट छ, विभिन्न व्यक्ति र संस्थाले दिने चन्दा। तर केही वर्ष यता प्रमुख राजनैतिक दलको हिसाब हेर्ने हो भने उनीहरूले चन्दा र सहयोग खासै देखाएका छैनन्, जबकि राजनैतिक दललाई चन्दा दिएको उद्योगपति व्यापारीले सार्वजनिक मञ्चमै बताउने गरेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल दलहरूले ठूला भ्रष्टाचार र अपराधीको पैसा चन्दा सहयोगका रूपमा लिए पनि लेखामा अभिलेख नराख्ने गरेको आरोप लगाउनुहुन्छ। राजनैतिक विश्लेषक कृष्ण आछितुले पार्टीले उठाएको चन्दा र सहयोगलाई लेखा प्रणालीमा समावेश नगर्ने भएकोले दलले तयार गरेको लेखा परीक्षण प्रतिवेदन वास्तविक नहुने बताउनुभयो। राजनैतिक दल सम्बन्धी ऐनमा दलहरूले नेपाली नागरिक वा संगठित संस्थालाई स्वेच्छाले आर्थिक सहयोग गर्न सक्ने प्रावधान छ। आर्थिक सहयोग लिँदा दलले कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्न नहुने कानुनी प्रावधान छ। तर राजनैतिक दलले चन्दा असुल्छन्, हिसाबमा देखाउँदैनन् शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
कतार प्रहरीमा छनौट भएका युवासँग कुनै पनि शुल्क लिन नपाउने कतार सरकारको शर्त विपरीत अल तौकेत ओभरसिज नेपालले झण्डै 14 करोड़ रूपियाँ उठाएको छ। उसले प्रहरीमा छनौट भएका 200 उम्मेद्वारसँग प्रति व्यक्ति कम्तीमा 7 लाख रूपियाँ उठाएको हो। भर्ना गर्ने जिम्मेवारी पाएको यो ओभरसिजको श्रम इजाजत नम्बर 279 रहेको छ। सरकारले भदौ 8 गते कतार र नेपाल बीच 2005 मै भएको श्रम सम्झौता अनुसार कतार प्रहरीमा म्यान पावर कम्पनी मार्फत भर्ना प्रक्रिया थाल्ने निर्णय लिएपछि 6 महिनादेखि दोहामा रहेको नेपाली दूतावासमा रोकिएको मागपत्र प्रमाणीकरण भएको थियो। कतारको आन्तरिक मन्त्रालयद्वारा पेश गरिएको मागपत्रमा प्रहरीमा छनौट हुने युवाले टिकट, भिसा र म्यानपावर कम्पनीलाई कुनै पनि सेवा शुल्क बुझाउनु नपर्ने उल्लेख छ। त्यसअनुसार नै अन्तर्वार्ता लिन वैदेशिक रोजगार कार्यालयले म्यानपावरलाई अनुमति दिएको थियो। म्यानपावरले उम्मेद्वारबाट रकम उठाइरहँदा कतारको आन्तरिक मन्त्रालयले नेपाली कामदार शून्य लागतमा आउन पाउने सुनिश्चितता गर्ने जिम्मेवारी नेपाल सरकारको भएको जनाएको छ। कतार प्रहरीमा लैजान 14 करोड़ छनौट भएका युवासँग कुनै शुल्क नलिने कतार सरकारको शर्त विपरीत अल तौकेत ओभरसिजले हरेक उम्मेद्वारबाट 7 लाख रूपियाँका दरले रकम असुलेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यस्तै वैदेशिक छात्रवृत्तिमा गएका निजामती कर्मचारीले एउटा क्षेत्रको ज्ञान लिएर आउँछन्, जिम्मेवारी अर्कै पाउँछन्। पहुँच भएका कर्मचारीलाई मात्रै अवसर दिएर वैदेशिक छात्रवृत्तिको दुरुपयोग त गरिएको छ नै, उनीहरूले विदेशमा लिएको विशेषज्ञताको पनि देशमा सदुपयोग हुन पाएको छैन। वैदेशिक छात्रवृत्तिमा निजामती कर्मचारी मापदण्ड होइन मनपरी शीर्षक दिएर यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
अब विदेशको खबर। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमा जेलमुक्त हुनुभएको छ। स्वास्थ्य सम्बन्धी समस्याका कारण उहाँलाई जेलमुक्त गरेको दक्षिण अफ्रिकी सुधार सेवा विभाग डीसीएसले जनाएको छ। पूर्व राष्ट्रपति जुमाले सामुदायिक सुधारका काम गर्ने शर्तमा बाँकी जेल सजाय मिनाहा गर्ने सहमति भएको छ। सहमति अनुसार जेल बाहिर रहँदा पनि उहाँले शर्तहरूको पालना गर्नुपर्नेछ। अदालतको अवहेलना गरेको आरोपमा पूर्व राष्ट्रपति जुमाले गएको जुलाईदेखि जेल सजाय भोग्दै आउनु भएको थियो।
अब खेल खबर। नेपाल र पपुवा न्युगिनी बीचको एक दिवसीय क्रिकेट श्रृंखला अन्तर्गत पहिलो खेल आज हुँदैछ। खेल अल अमिरात मैदानमा नेपाली समयअनुसार बिहान 11:15 बजेदेखि हुनेछ। दोस्रो एक दिवसीय खेल भदौ 25 गते हुनेछ। पपुवा न्युगिनीसँगको दुई खेलपछि नेपालले आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिका र ओमानसँग खेल्नेछ। यी दुवै श्रृंखलाका लागि 17 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भइसकेको छ। क्रिकेटकै अर्को प्रसंगमा इंग्ल्याण्डसँगको चौथो टेस्टमा भारत 157 रनले विजयी भएको छ। यो जितसँगै भारतले 5 खेलको टेस्ट श्रृंखलामा 2-1 अग्रता लिएको छ। दी ओभलमा जितका लागि 368 रनको लक्ष्य पाएको घरेलु टोली इंग्ल्याण्ड पाँचौं दिन 210 रनमा अलआउट भयो। पाँचौं तथा अन्तिम खेल शुक्रबारदेखि हुनेछ। अब केही खबर संक्षेपमा। भारत सरकारले झण्डै 9 अर्ब रूपियाँ खर्चेर जयनगर बर्दिवास 72 किलोमिटर ब्रोडगेज रेलवे लिक तयार पार्दैछ। रेलमार्गको 72 मध्ये जयनगर कुर्था 36 किलोमिटर लामो ब्रोडगेज तयार भएको 3 वर्ष पुग्यो। बाँकी खण्डमा लिक निर्माण भइरहेको छ। लिकमा गुडाउन 86 करोड़ रूपियाँमा नेपाल सरकारले 200 डेमो रेल खरिद गरेको एक वर्ष नाग्यो, तर रेल सेवा कहिलेदेखि सञ्चालनमा आउँछ भन्ने आम प्रश्न छ, जसको जवाफ नेपाल रेलवे कम्पनी लिमिटेडका नवनियुक्त महाप्रबन्धक निराजन झासित पनि छैन। रेल नचल्दै 55 करोड़को भार भने भएको छ। कान्तिपुरले खबर छापेको छ।
सङ्खुवासभाको शान्त खोला गाउँ हिजो बिहानदेखि त्रासमा रुमल्लिएको छ। गाउँले निशब्द छन्। कसले किन अकल्पनीय घटना गरायो भनेर प्रहरी समेत पत्ता लगाउन नसकेको अवस्था छ। मादी नगरपालिका 1 का तेजबहादुर कार्कीको परिवारका 6 जनाको विभत्स हत्याको कारण खोतल्न प्रहरीले विभिन्न कोणबाट अनुसन्धान थालेको जनाएको छ।
भर्चुअल लगानीमा अरबौं रूपियाँ फस्ने जोखिम बढेको छ। हुन्डीको कारोबार फस्टाउने, कालो धनको ओसार पोसार सजिलो हुने र क्राउड वानले अफ्रिका महादेशका दशौं हजारलाई फसाइदिएकै शैलीमा नेपालीको लगानी डुब्ने खतरा पनि उत्तिकै रहेको खबर कान्तिपुर दैनिकले छापेको छ।
व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासनको नारा दिँदै निजामती सेवा दिवस मनाइरहेको सरकारले गत वर्ष झैं यो वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न सकेन। सरकारले 86,000बाट एकजना पनि सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न नसक्दा कर्मचारीको कार्यक्षमतामाथि नै गम्भीर प्रश्न खडा भएको छ। हरेक वर्ष भदौ 22मा निजामती सेवा दिवस मनाउने गरिन्छ।
काठमाडौँ उपत्यकामा आउँदो असोज 1 गतेदेखि विद्यालय खुल्ने भएका छन्। हिजो काठमाडौँका प्रमुख जिल्ला अधिकारी लगायत उपत्यकाका स्थानीय तहबीच भएको बैठकले असोज 1 गतेदेखि विद्यालय खोल्ने निर्णय गरेको हो। यसैबीच दूरसञ्चार प्राधिकरणले देशभरका सामुदायिक आधारभूत विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट जडान गर्न 1 अर्ब खर्च गर्ने भएको छ। काया कैरनमा अब पालो उखानको।
होस्टेमा हैसे मिलाउनु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
दार्चुला घटनाको 5 हप्तापछि बल्ल नेपालले भारतलाई कूटनैतिक पत्र पठायो। नेपाली आकाशमा हेलिकप्टर उडाएको विषयमा पनि ध्यानाकर्षण।
डाक्टर नै नपाउने कर्णालीमा अहिले डाक्टरी पढ्न जानेको प्रतिस्पर्धा, एक महिनाभित्र एमबीबीएस पढाइ थाल्ने तयारी।
चन्दा र सहयोगबाट चल्ने राजनैतिक दल हिसाब देखाउन भने मान्दैनन्। दलहरूको लेखा परीक्षण प्रतिवेदन पनि वास्तविक नहुने।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकब जुमा जेलमुक्त, सामुदायिक सुधारका काम गर्ने शर्तमा बाँकी जेल सजाय मिनाहा गर्ने सहमति।
र नेपाल र पपुवा न्युगिनी बीचको पहिलो एकदिवसीय क्रिकेट आज हुँदै इङ्ल्यान्डसँगको चौथो टेस्टमा भारत विजयी।
अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। दार्चुला घटनामा भइरहेको विरोध प्रदर्शनले छिमेकी देश भारतको प्रतिष्ठामा आँच आउने भन्दै केही दिनअघि गृह मन्त्रालयले यस्ता गतिविधि नगर्न विज्ञप्ति निकालेको थियो। कार्टुनले यही प्रसंगलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा एकजना मानिस छन्, उनको टाउकोमा अभिव्यक्ति स्वतन्त्रता लेखिएको छ। ती मानिस उभिएको बाटो हुँदै प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति पनि हिँडिरहेका छन्। अनि बाटो हिँड्दै गर्दा सास फेरे जस्तो सुनेपछि देउवा हत्त न पत्त भन्दैछन्, कत्रो सास फेरेको, मित्र राष्ट्रको प्रतिष्ठामा आँच आउँछ, चुप। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।